नमस्ते र स्वागत छ तपाईहरुको आफ्नै कार्यक्रम क्याफे अनलिमिटेड, जसमा चाहिँ हामीले तपाईलाई मनोरञ्जन क्षेत्रका सबै जानकारीहरू दिँदै आइरहेका छौँ। This is me host Surjani KC र अहिले हामी सबैजना एकदमै खुसीका साथ हामी सबै नेपालीहरूको महान चाड दशैं मनाइरहेका छौँ। पक्कै पनि तपाईहरू पनि आफ्नो परिवारहरूसँग रमाइलोसँगले मनाइरहनु भएको होला दशैं फेस्टिभल र this is the biggest festival of हामी नेपालीहरूको। र यही फेस्टिभलमा हामी सबैजना सम्पूर्ण परिवारको सदस्यहरू टाढा हुनुभएको छ भने पनि यो टाइममा चाहिँ आफ्नै घर फर्केर आफ्नो रिलेटिभ्स, आफ्नो पेरेन्ट्सहरूसँग मनाउने फेस्टिभल हो। र पक्कै पनि तपाईँहरू अहिले टेलिभिजन सेटमा आफ्नो सम्पूर्ण परिवारसँग बसेर हेरिरहनु भएको होला। र अबको पालोमा चाहिँ हाम्रो केही प्यारा कलाकारहरूले आफ्नो अडियन्सलाई दशैंको शुभकामना दिएका छन्। अबको प्रस्तुतिमा तपाईँहरूलाई दशैंको शुभकामना।
रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी। नमस्कार, म टङ्क बुढाथोकी। हजुरहरू सबैजनालाई 2076 सालको यो शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। Thank you so much.
यहाँहरू सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ पनि रहनु भएको छ, आफ्नो यो दशैं फेस्टिभल, हाम्रो यो चाडपर्वलाई राम्रोसँग मनाउनु होला। र मुख्य कुरा चाहिँ नि अहिले जुन सामाजिक सञ्जालमा विभिन्न प्रकारको म देख्छु, त्यसमा चाहिँ म के भन्न चाहन्छु, सकारात्मक रहौँ होइन, अलिकति सकारात्मक भएर चिजहरूलाई सोचौँ होइन, त्यसो गर्दा सजिलो हुन्छ जीवन, त्यही भन्न चाहन्छु। र स्वस्थकर दसैँहरू आओस् होइन, किनभने आजकल अब खानपान त्यति राम्रो छैन, किनकि अब मिसावट बढी छ होइन, अनि अब विशेष गरेर मासुको परिकारहरू खाँदा पनि विचार पुऱ्याउनु पर्ने हुन्छ आजकल त। त्यसैले स्वास्थ्यकर किसिमले दसैँ आफ्नो मनाउनु होला।
विजयादशमी 2076 को सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामना र सबैलाई राम्रो होस्, रमाइलोसँग मनाउनुहोस् दशैं। जाँड रक्सी जुवा तास कम गर्नुहोस् र फ्यामिलीलाई टाइम दिएर रमाइलोसँग मनाउनुहोस्। र दशैं मनाउने भन्दैमा फेरि फ्री टाइम बल्ल बल्ल घरको लागि दिनुहुन्छ, त्यो पनि साथीले बोलायो भनेर साथीको घरमा सबैजना जम्मा भएर जुवा तास खेलिन्छ, तर आफ्नो घरमा चाहिँ कोही पनि हुँदैन। यो काम पनि नगर्नुहोस्, दशैं मनाउनुहोस्, रमाइलोसँग मनाउनुहोस्, परिवारसँगै मनाउनुहोस् भन्न चाहन्छु।
विजय दशैं 2076 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, साथै दीपावली छठको पनि पावन अवसर, दीपावली छठको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यस बडा दशैंमा नवदुर्गा भवानीले यहाँहरूको घर आँगनमा सुख शान्ति समृद्धि ल्याइदिनुहोस्। दशैंलाई दशाको रूपमा नमनाऊ, आफ्नो गच्छे अनुसार उमङ्ग साथ दशैं मनाऊ। यो भेटघाटको चाड हो, आफन्तहरू भेटघाट गरौँ, रमाइलो गरौँ, यही शुभकामना दिन चाहन्छु।
विजयादशमी 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले आगामी दिनहरूमा जसरी हामीलाई माया गरिदिइराख्नु भएको छ, अब आउँदो दिनहरूमा पनि त्यस्तै गरी माया गरिदिनु होला। राम्रो काम गऱ्यो भने ताली बजाइदिनु होला, नराम्रो काम गर्दा गाली गरिदिनु होला। हामीले बढीभन्दा बढी तडक भडक भन्दा पनि आफ्नो कला संस्कृति र आफ्नो चाडपर्वलाई चाहिँ हर्ष र उल्लासमय तरिकाले बिताउन पाऊँ, देखासेखी नगरौँ, आफ्नो गच्छे अनुसारको चाड मनाउँ।
हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। र यो आउन लागेको बडा दशैं, अहिले त नवदुर्गा छ, आउन लागेको बडा दशैं अथवा विजयदशमीको सम्पूर्ण हामी हिन्दू धर्मावलम्बी साथै सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना। र यो दशैंले सबैको खुसी ल्याओस्, शान्ति ल्याओस्, सद्भाव ल्याओस्, एकता ल्याओस्, कसैको मनमा रिस राग नहोस् र हामी सबै मिलेर यो देश कसरी अगाडि बढाउने र कसरी विकास गर्ने भन्नेमा हामी त चिन्तित छौँ नै, तर चिन्तित हुनुपर्नेहरू चाहिँ भइरहेका छैनन्। अब हामी सबै मिलेर होस्टेमा हैँसे गरौँ र उहाँहरूलाई झकझक्याउँ र राम्रो नीति निर्माण बनोस् भनेर हामी शुभकामना दिउँ।
आदरणीय दर्शक महानुभावहरू सबैलाई म दीपक राजगिरीको नमस्कार।
यहाँहरूको विजयादशमी एकदमै राम्रो होस्, सुखमय होस्, शान्ति होस्, सुस्वास्थ्य तथा दीर्घायुको कामना तपाईँहरूले चिताएको पुगोस्, मुलुकको उन्नति होस्, मुलुकको प्रगति होस्, सँगसँगै भाइचारा बढोस्, मदिरामा मन अलिक कम जाओस्, सकेसम्म मासु नखानु होला र खाइहाल्नुभयो भने पनि फेसबुकमा चाहिँ मासुको फोटोहरू नहालिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। र यहाँहरूको दशैं राम्रो होस्, आशीर्वाद प्राप्त होस्, सफल होस् तपाईँको दशैं।
हिमालय टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरो सचिन रौनियारको नमस्कार। आउँदो दशैं को शुभकामनामा चाहिँ यहाँहरूलाई केही शब्द बोलौँ जस्तो लागेर म बोल्दैछु। यो दशैंमा यहाँहरूले ह्याप्पी समयका साथमा ह्याप्पी मनले र सबै कुराहरू ह्याप्पी ह्याप्पी गर्नुहोस्, ताकि आफू र आफ्नो करियर र आफ्नो परिवारलाई चाहिँ यहाँहरूले राम्रोसँग वर्षभरि नै अगाडि बढाउन सक्नुहोस्। यही नै शुभकामना छ मेरो लागि र इन्टरटेनका साथमा अरू पनि कुराहरू नयाँ नयाँ गरौँ।
नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ अथवा नेपाली चलचित्रको सरोकार राख्ने कलाकार, निर्देशक अथवा सबै प्राविधिक जो जो हुनुहुन्छ सबैलाई म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र सम्पूर्ण नेपालीहरूको हिन्दू, खास गरी हिन्दूहरूको महान चाड विजयादशमीको अवसरमा सम्पूर्ण नेपालीहरू पनि शुभकामना भन्न चाहन्छु।
हामी नेपालीहरूको महान चाड विजयादशमीको शुभ उपलक्ष्यमा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको कामना गर्दछु। आउने दिनहरू सुखमय रहोस्, देशले सुखको सास फेर्न पाओस्, सबैतिर शान्ति छाओस्, भातृत्व कायम होस्, धार्मिक सद्भाव कायम होस्।
नमस्कार हजुर, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्गीत प्रेमी महानुभावहरू र हाम्रो मङ्गोलियन हार्टलाई मन पराउनुहुने श्रोता दर्शक महानुभावहरूलाई दशैं र तिहारको एकदमै धेरै शुभकामना। खुसी बस्नुहोस्, एक आपसमा खुसी बाँड्नुहोस् र तपाईँको दशैं र तिहार एकदम शुभ रहोस्। र हाम्रो मङ्गोलियन हार्टको म्युजिकलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो ब्यान्डलाई 25 वर्षसम्म को सिरिज भनौँ 25 वर्षको यात्रासम्म साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि यसरी नै साथ दिनुहोला। यहाँहरू सबैजनाको दशैं तिहार एकदमै शुभ रहोस्, मङ्गल रहोस्। अनि भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हिमालयन टिभीको सम्पूर्ण परिवारलाई धन्यवाद। नमस्कार हजुर।
अब दशैं नजिकै छ, दशैं आइसक्यो, तर हामीले चाहिँ त्यो दशैं आएको माहौल चाहिँ महसुस गर्न पाएको छैन, किनकि सबैजना पोस्ट प्रोडक्सनको काममा व्यस्त हुनुहुन्छ। भर्खरै ब्याटलको सुटिङ सकाएर पोस्ट प्रोडक्सनमा लागेका छौँ र यही दसैँको समयमा सबैले राम्रोसँग हेर्न, फुर्सदमा हेर्न पाउनुहुन्छ होला भनेर अलिक बढी मेहनत पनि गर्दैछौँ। सो अब आफू जतिसुकै व्यस्त भए पनि, आफ्नो टिम जतिसुकै व्यस्त भए पनि बाँकीले चाहिँ राम्रोसँग हेर्नु होला, राम्रोसँग दसैँ मनाउनु होला, सुरक्षित दसैँ मनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु।
Well, Dasai is the only festival where we celebrate it with all our family members together under the same roof. र हामीले यही चाडमा एकदमै मिठो मिठो खानेकुरा खाएर, नयाँ लुगा लाएर, रमाइलो रमाइलो गेम्सहरू खेलेर हामी आफ्नो परिवारको सदस्यहरूसँग मनाउने गर्दछौँ। र हामीले केही कलाकारहरूलाई तपाईहरूले दशैं कसरी मनाउँदै हुनुहुन्छ भनेर प्रश्न राखेका थियौँ। हेरौँ कलाकारहरूको भनाइ।
दशैं हाम्रो नयाँ गीत रिलिज भएको छ बनबिनाको धन्डुलो 2 बामा, यसैको प्रमोसनमा छौँ र विभिन्न कार्यक्रम र अरू घरैमा हुनेछ यसपालि।
मलाई चाडपर्वहरू अति मनपर्छ अनि त्यसैले उत्साहित भएर मनाउँछु।
खास गरी अब दशैं कसरी मनाउने भन्दा नि अब सामान्य परिवारको मान्छेले सामान्य तरिकाले मनाउनु पर्छ जस्तो लाग्छ। म एउटा सामान्य परिवारको मान्छे हुँ। अब परम्परालाई थाती राख्दै अलिकति नयाँ कुराहरू गरेर, जस्तै परम्परामा जुवा तास खेलिन्थ्यो, अब चाहिँ भनेदेखि त्यसलाई अलिकति कम गर्ने, जुवा तास नखेल्ने, अब सबै परिवार जमघट भएर माछा मासु भन्ने चल्ने ठाउँमा चल्ने, माछा मासु नचल्ने ठाउँमा चाहिँ अब पनिर सनिर खाएर हुन्छ कि कसरी हुन्छ, जे होस् फ्यामिली सबैजना ठाउँमा चाहिँ ग्यादरिङ भइसकेपछि रमाइलो पाराले मान्नुपर्छ, भाइचाराको सम्बन्ध कायम राख्नुपर्छ। यो हाम्रो महान चाड दसैँको खास उद्देश्य पनि त्यही नै हो जस्तो लाग्छ। किनभने कहाँ कहाँ पुगेर कहाँ छरिनु भएको, आफआफ्नो दुःख गर्न कहाँ कहाँ जानुभएको सबै महानुभावहरू एकै ठाउँमा जम्मा भएर मनाउने उत्सव हो यो। यसलाई त्यसै गरी नै मनाउनुपर्छ जस्तो लाग्छ।
मेरो पनि दसैँ परिवारसँगै म जहिले पनि दसैँमा 5-7 दिन चाहिँ केही काम गर्दिनँ। पुरा हाम्रो परिवार, हाम्रो एकदम ठुलो परिवार छ, 35-40 जनाको हामी जमघट हुन्छौँ र हामी हरेक दिन चाहिँ एउटा रमाइलोसँग सबै एकसाथ एक ठाउँमा बसेर घरैमा हामी सबैजना मनाउँछौँ। हामी।
यसपालि खासै भन्ने भने मेरो दशैं छैन।
मेरो बुवाको एक वर्ष पुगेको छैन, त्यसले गर्दाखेरि सायद म देशभन्दा बाहिर हुन्छु होला जस्तो लाग्छ, किनकि सधैँ सँगै बितिरहेको दसैँ यसपालि एक्लै बिताउँदाखेरि त्यो अलिकति मन खिन्न हुन्छ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि म परिवारसँग बाहिर जाने भन्ने प्लानमा छु।
काठमाडौँमै हो, आमै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। र टिकापछि चाहिँ म पूर्वाञ्चलमा हामी राष्ट्रिय चलचित्र महोत्सव मनाउँदैछौँ तिहारको लगत्तै। त्यसको तयारीमा टिकाको लगत्तै पछाडि एक नम्बर प्रदेशतिर जान्छु। आफन्तहरू त्यहाँ रहनुभएका आफन्तहरूलाई भेट्छु। त्यस्तो विशेष दसैँ केही छैन।
दसैँ योपालि अलिक एकदमै धार्मिक टाइपले मनाउँदैछु। मेरो नवरात्रिको व्रतमा छु। घटस्थापनादेखि नवमीसम्म मेरो व्रत छ। म केही पनि फलाहार गरेर बस्नुपर्छ। अनि टिकाको दिनदेखि चाहिँ म टिका लगाएर घर परिवारसँग रमाइलो गर्छु, त्यही नै हो।
वेल, त्यो त थियो हाम्रो सेलिब्रिटिजहरूले दसैँ कसरी मनाउँदै हुनुहुन्छ भन्ने उहाँहरूको प्लानिङ्सहरू। र हामीले यही प्रश्न केही सर्वसाधारणहरूलाई पनि सोधेका थियौँ। पक्कै पनि दसैँ मनाउने एउटा मेन मोटिभ भनेको त आफ्नो परिवारसँग ह्याप्पिनेस, लभ स्प्रेड गर्नु नै हो र त्यसको सँगसँगै आफूभन्दा सानोलाई आशीर्वाद दिन पनि हो। र अबको प्रस्तुतिमा हाम्रो सर्वसाधारणहरूले कसरी दसैँ मनाउँदैछन् हेरौँ यो रिपोर्टमा।
यसपालि दसैँमा चाहिँ हामीहरू सबैजना फ्यामिलीहरू एक ठाउँमा जमघट भएर अनि हाम्रा काम गर्ने सहयात्री साथीहरूलाई एक ठाउँमा भेला गरेर रमाइलो गर्ने। अब हामीहरूको चलिआएको चाडको पर्वले सधैँभरि दसैँमा सप्तमीमा खसी काट्ने, खसी काटेर त्यसमा रमाइलो गर्ने, सबैजना फ्यामिलीहरू एक ठाउँमा जोइन्ट भएर हर्ष उत्साहको साथ रमाइलो गर्ने प्रोग्राम भइरहेछ। त्यस्तै गरी नवमीमा हामी काली मन्दिर गएर सधैँभरि दशमीभरिमा हामी आशीर्वाद पनि लिने गरेका छौँ विराटनगरको। अनि दशमीको दिन चाहिँ आफूभन्दा अग्रजहरूसँग गएर आशीर्वाद लिएर, उहाँहरूसँग आशीर्वाद लिएर घर घर गएर आशीर्वाद लिने पनि हाम्रो यसपालिको योजना छ। त्यस्तै साथै यसपालि चाहिँ हामीले अलिक छुट्टै खालको फरक हिसाबले गर्नलाई हामीले दसैँको 2 दिन पछाडि चाहिँ हामी विशेष टुर हिँड्न खोजिरहेको छौँ। यसरी नै दसैँ मनाउँदैछौँ र आउँदै गरेको विजय दशमीलाई सम्पूर्ण नेपालीहरूको मान चाड भएको कारणले गर्दा सम्पूर्ण नेपालीहरूलाई, विदेशमा बस्नुभएको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई विजयदशमीको शुभकामना भन्न चाहन्छु।
अब त्यही हो, आफ्नो नातिदारका टिका लगाएर होइन, अब आफू कहाँ बोलाएर ताससास खेलेर, अब भनौँ न साथीभाइहरू गेट टुगेदर गरेर त्यसरी मनाइन्छ।
दसैँमा चाहिँ नि अब हामी अब जमरा राख्ने, अब ठुलाबडाहरूसँग आशीर्वाद लिने होइन, सानोहरूलाई आशीर्वाद दिने। अब हाम्रो छुट्टै अब आफ्नै कल्चर हुन्छ। अब कुची भए भन्ने हुन्छ हाम्रो फेरि नेवारीमा होइन, त्यो त्यस्तै गरी रमाइलो गरी बिताउँछौँ।
मेरो चाहिँ दसैँमा अब घुमघाम यसो मन्दिरहरू जाने, मठ मन्दिरहरूमा यस्तो अब दसैँमा नौरथामा चाहिँ मन्दिरहरू घुम्ने अनि घुमघाम गर्ने, सपिङ गर्ने, यही हो, खाने, यही हो, टिका लाउने अनि दक्षिणा लिने आफन्तकोमा गएर, मेन चाहिँ त्यही हो।
This was the whole update about Dashain festival र फेरि पनि अरू अपडेट्सहरू अझै नै बाँकी छन्, तर अहिले पालो भएको छ छोटो ब्रेकतर्फ जाने। We'll be right back. Welcome back after that short break. अब फेरि पनि दसैँ फेस्टिभलकै अपडेट्सहरू दिन लागिरहेको छु। अबको प्रस्तुतिमा चाहिँ तपाईहरूलाई सेलिब्रिटिजहरूको एकदमै बिर्सनै नसक्ने मेमोरिजहरू देखाउँदैछौँ। Check this out.
दसैँका हरेक पलहरू अविस्मरणीय नै हुन्छन्। विशेष गरेर अब अझ सानोको कुराहरू चाहिँ सानोमा चाहिँ अब टिका लाउने जाने, टिका लाउने चाहिँ विशेष गरेर किन जाने भन्दाखेरि पैसा पाइन्छ भन्ने सोचेर जाने। र दसैँ भनेपछि नयाँ लुगा लाउन पाइने, त्यो पनि हाम्रो त्यो बाल्यकालको समयमा चाहिँ स्कुलको ड्रेस हुन्थ्यो नयाँ लुगा, त्यो एकदमै सम्झना आउँछ।
सम्झना भनेको दसैँ भन्नासाथ मलाई रमाइलो मात्रै सम्झना आउँछ, किनभने मेरो घरमा सबैजना एकदम रमाइलो गर्ने ग्रुप नै छन्। त्यसले गर्दा दसैँ भन्नासाथै म चाहिँ जहिले पनि रमाइलो सम्झिन्छु, नाचगान सम्झिन्छु, हाँसखेल सम्झिन्छु, यसरी नै बिताउँ भन्न चाहन्छु म चाहिँ।
पहिलाको दसैँको कुराको सम्झना गर्दाखेरि त सानो बेलामा साह्रै रमाइलो हुन्थ्यो। पिङ खेल्न गयो, कुर्यो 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 कुर्यो, अनि पालो आउँछ कि भन्यो, आउँदैन। ठुला बडाले खेल्थे, ठुल्ठुला मान्छेले भनौँ न, हामीभन्दा ठुला, हामी सानो बेलामा हुँदाखेरि ठुलाले खेल्नुहुन्थ्यो, हामीलाई पालो दिइँदैन थियो। अनि कुर्यो कुर्यो पिङ खेल्न नपाएपछि त्यत्तिकै घर आएको कति छ गाउँघरतिर। रोटे पिङमा पनि त्यस्तै गरी बस्यो बस्यो एकचोटि फुत्त अनि हुत्याइदिएपछि डर लाग्थ्यो। अनि ल यो आत्यो आत्यो ओह्राल्थ्यो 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 भन्ने चलन थियो, त्यसो गरियो। अनि सबैभन्दा खाटी कुरा चाहिँ के हो भने लुगा भने नयाँ लाउन पाइन्थ्यो। लुगा चाहिँ बाले दसैँमा र छोरालाई दसैँमा भनेर किनिदिने, ट्याक्क स्कुलको ड्रेस कस्तो हुन्छ स्कुलको ड्रेस भनेर किनिदिनुहुन्थ्यो। अनि त्यो स्कुलको ड्रेस सिउनलाई अब त्यति बेला चाहिँ अब अहिले भन्न पाइँदैन, त्यति बेला चाहिँ आफ्नो दमाई भन्ने चलन थियो होइन, अहिले चाहिँ भन्न पाइँदैन क्यारे। लुगा सिउने मान्छे भनौँ न, उहाँ कहाँ चाहिँ कुर्दा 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 हाम्रो टेलर्सतिर सिलाउनु चलन थिएन, गाउँमै उहाँहरूसँग सम्पर्क राख्नु पर्थ्यो र उहाँहरूले सिलाइदिनुहुन्थ्यो। अनि आज सिलाइदिनु होला भन्यो, नयाँ लुगा लाउन पाइएला भन्यो, कुर्यो, आज भएन, ल बाबु भोलि है भन्नुहुन्थ्यो। अनि फेरि भोलिपल्ट कुर्यो, बाबु यो यति सिलाइसकेको छ अलिकति मात्रै बाँकी छ भन्नुहुन्थ्यो। त्यसपछि फेरि अर्को दिन गयो, दसैँ आयो, दसैँमा लुगा लाउन पाउनु छैन, अनि पुरानै लुगा लाएर टिका लाउन मामा घरमा गयो। अनि पछि बल्ल बल्ल दसैँ सकिएपछि एक दुई दिनपछि उहाँले लुगा तयार गरेर ल्याइदिनुहुन्थ्यो। ल्याइसकेपछि चाहिँ अनिखेर त्यहाँबाट ट्याक्क त्यो लुगा लाउन पाएको छैन, कसैले देख्यो कि देखेन भनेर माथिदेखि तलसम्म अनि देखाउँदै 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 आइन्थ्यो। यस्तो जमाना थियो पहिला।
अब दसैँ अहिले अलिकति भड्किलो दसैँ हुन थाल्यो। त्यो दसैँ जति बेला म आफू युवा थिएँ, घर ओखलढुङ्गामा थियो, त्यो दसैँ जानको लागि जुन उमङ्ग जुन उत्साह हुन्थ्यो, त्यो जाँदाखेरि हिँडेर 4 दिन 5 दिनको बाटो, गाउँभरिको एउटा वातावरण, काहीँ कमेरो लगाइरहेका, काहीँ रातो माटो लगाइराखेको, एउटा स्मेल, दसैँको छुट्टै स्मेल पाउँथ्यौँ। तर त्यो चिज अहिले सहरीकरण धेर भएर हो कि अब त्यो वातावरण चाहिँ हामीले अहिले चाहिँ त्यो कुराहरू अलिक खड्किन्छ, अलिक फिल हुन्छ दसैँको। हाम्रा बच्चाहरूले त्यो दसैँ देख्न पाएनन्।
सानो बेलाको दसैँको त कुरै नगरौँ, त्यतिखेर त्यो पिङको मच्चाइ अनि नयाँ घाँगर होइन, त्यो पनि अब कपडा नापेर सिलाएको त्यो फुलबोटे घाँगरहरूको त्यतिखेरको रौनक नै भिन्दै। अनि हामीलाई सुजीकारले नसिलाइदिएको अवस्थामा गएर कुर्नुपर्ने, पालै नआउने, सिद्धिसक्यो टाँक राख्न बाँकी छ भन्दाखेरि भरे कटिङ नै नगरेको अवस्थामा हुने, साह्रै महत्त्व हुन्थ्यो। अब अहिले चाहिँ बजारमा जतिखेर गयो उतिखेर रेडिमेड ड्रेसहरू पाइन्छ, जतिखेर मन लाग्यो उतिखेर मासुहरू पनि खान पाइन्छ आफ्नो इच्छा अनुसार। त्यही भएर होला यो बढीभन्दा बढी अहिले चाडबाडको चाहिँ महत्त्व कम जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो खासै त्यो स्मरण योग्य अथवा त्यस्तो त खासै केही पनि छैन। साधारण दसैँ मनाइयो, खुसी नाचगान खुसी गर्यो। अब यो जुवा तास खेल्ने, जाँड रक्सी खाने यस्तो बानी छैन। त्यो बानी नभएपछि मैले भनिनँ, एउटा मध्यम परिवार, मध्यमवर्गीय परिवारको जस्तो दसैँ हुन्छ त्यस्तै नै हुन्छ।
प्रत्येक दसैँ नि वास्तवमा भन्नुहुन्छ भने प्रत्येक दसैँ नि हाम्रो एउटा एउटा खुसी लिएर आएको हुन्छ र यसपालिको दसैँमा खासै भन्यो भने अब आउँदो समयमा के हुन्छ देखा पर्ने नै छ। तर मलाई जहाँसम्म लाग्छ यसपालिको दसैँमा चाहिँ मैले नयाँ नयाँ गीतहरू लिएर आउनेवाला छु अहिले आउँदो समयमा, र नयाँ नयाँ सृजनाहरू यहाँहरूसमक्ष पस्किनेछु। र यसपालि अलिकति विदेशमा पनि सोजहरू छ हाम्रो, त्यो सोजहरू पनि गर्न जानेवाला छु दसैँ र तिहारको बिचमा। एट the same time नयाँ नयाँ क्रिएसनहरू गरिन्छ। साङ्गीतिक क्षेत्रमा चाहिँ गर्ने यही नै हो, अरू त दसैँमा विशेष भनेर यस्तै भनेर केही पनि छैन। तर हामी सङ्गीतमा लागेको मान्छे, गायक मान्छे यहाँहरूले नि बनाइदिनु भएको हो र यहाँहरूकै लागि नयाँ नयाँ गीत सङ्गीतको सृजना गरेर पस्किनेछु।
केही पनि छैन। हाम्रो अब परिवारभित्र, हाम्रो विशेष गरी ब्राह्मण कुलभित्र छोरा मान्छेलाई टिका लगाएर दक्षिणा दिनु हुँदैन भन्ने एउटा मान्यता छ। कहिले पनि दक्षिणा पाएको थिएन मैले। सानैमा बल्ल बल्ल बुवाले 1 रुपियाँ दिनुभएको थियो, तर दुर्भाग्यले त्यो हराएको थियो। म लगभग 6-7 वर्षको थिएँ होला त्यतिखेर। मेरो एक रुपियाँ पनि मलाई रातभरि निन्द्रा लागेको थिएन, तर भोलिपल्ट खल्ती छाम्दाखेरि पैसा हराइरहेको थियो। त्यही नै मेरो लागि चाहिँ एउटा सम्झना लायकको क्षण थियो।
Okay guys, that was the whole memorable moments Of our biggest festival, Dashain festival. पक्कै पनि तपाईँहरू पनि आफ्नो परिवारहरूसँग, आफ्नो परिवारको मेम्बर्सहरूसँग एकदमै रमाइलोसँगले दसैँ सेलिब्रेट गरिरहनु भएको होला, चङ्गा उडाउँदै, रमाइलो रमाइलो गेम्सहरू खेल्दै र मिठो मिठो खानेकुराहरू खाँदै। So from our entire team of Himalaya Television and of course Cafe Unlimited, धेरै धेरै दसैँको शुभकामना दिन चाहन्छौँ र promising you all that we will be back next episode with more fun and more entertainment. र जानुभन्दा अगाडि फेरि पनि मेरो प्यारो दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, please subscribe our YouTube channel, like our Facebook page and follow us on our Instagram. Till next episode, this is Miss Srujani KC signing out. Bye bye, take care, namaste, and once more time, happy Dashain.